हे गाइज नमस्ते, welcome back to my channel Bijay Rajita ब्लगमा स्वागत छ तपाईहरुलाई। कस्तो हुनुहुन्छ तपाईहरु? आशा गर्दैछु कि सन्चै हुनुहुन्छ। म पनि सन्चै छु तपाईहरुको माया प्रेमले। आज म अनलाइनबाट सपिङ गरेको छु, फर्स्टचोटि सपिङ गरेको छु अनलाइनबाट। त्यही तपाईहरुलाई देखाउन जाँदैछु कस्तो छ भनेर। तपाईहरु एकचोटि प्लिज कमेन्ट गरिदिनु कस्तो छ मेरो अनलाइन सपिङ। तपाईहरु हेर्नु के मगाएको छु अनि कमेन्ट गर्नु कस्तो छ भनेर।
केही नेगेटिभ नसोच्नु होला, तपाईहरू त मेरो फ्यामिली हो हैन। अब कुनै कुरा आफ्नो फ्यामिलीसँग सेयर नगरेपछि कोसँग सेयर गर्छ त, त्यही भएर तपाईहरूसँग सेयर गर्दैछु।
दराजबाट मगाएको छु, फर्स्टचोटि मगाएको छु। अब कस्तो छ तपाईहरु कमेन्ट गरेर भन्नु होला के मगाएको छु। म अहिले खोलेर देखाउँछु तपाईहरुलाई। हेर्नु के मगाएको छु, नेकलेस मगाएको छु। नेकलेस छ, एउटा छोटो छ, एउटा लामो छ, एउटा झुम्का छ। मैले तपाईहरुलाई लाएर नि हेराउँछु कस्तो छ, कमेन्ट पनि गरिदिनु होला। यो हेर्नु मेरो सपिङ, मलाई यही मन पर्यो। के भन्छ ब्रासको नेकलेस।
तपाईहरूसँग कुरा सेयर गर्न राम्रो लाग्छ, मलाई खुसी लाग्छ। हेर्नु न मेरो नानी सुतेछिन्, कस्तो गरिरहेछन्, उठेर बसिरहेछिन् मेरो आवाज सुनेर। कहिले के गरिरहेछिन्, कहिले यता पल्टिरहेछिन्, कहिले उता पल्टिरहेछिन्। मेरो नानी अहिले 2 वर्षकी छिन्, मेरो दुध खान छोडेछिन्, सबै थोक खान्छिन्, भात दाल गाई भैँसीको दुध रोटी सबै थोक खान्छिन्।
तपाईहरु कतिको अनलाइनबाट सपिङ गर्नुहुन्छ? म त फर्स्टचोटि गरेको छु, मलाई थाहै थिएन। हेर्नु गाइज, यही हो मेरो फाइनल लुक। कस्तो देखिरहेछ तपाईहरु प्लिज एउटा कमेन्ट छोडिदिनु कस्तो देखिरहेछ भनेर। मलाई राम्रो लाग्यो, तपाईहरुलाई कस्तो लाग्यो अब तपाईहरु कमेन्ट गरेर भन्नुहोला। म टाढाबाट देखाइरहेको छु, हेर्नु त फाइनल लुक कस्तो।
भिडियो बनाइदिने मान्छे कोही पनि छैन, अनि स्ट्यान्डमा राखेर बनाइरहेको छु, मोबाइल स्ट्यान्डमा। हेर्नु कस्तो बनिरहेछ। पुरै लुक देखाम भनेको त पुरै लुक देखाउनै सकेन। अब मोबाइल ठाडो पारेर खिच्दा बल्ल त हुन्छ, पुरै लुक आउँछ। यति मात्र छ, तपाईहरू देख्नु कस्तो देखिरहेछ।
यही हो, मलाई यही मन पर्यो। मेरो अरू त छ गहना, तर सुनको कति लाउने कि, त्यही भएर यो ब्रासको एउटा लाउन मन थियो, त्यही भएर अनलाइन सपिङ गरेको एउटा ब्रासको, त्यो पनि इच्छा पुरा भयो। हस्बेन्ड राम्रो हुनुहुन्छ कि, त्यही भएर मेरो सबै इच्छा पुरा गरिदिनुहुन्छ मेरो हस्बेन्डले। अरू के चाहियो? हेर्नु त कस्तो देखिरहेछ मेरो फाइनल लुक। मेकअप केही गरेको छैन, त्यही सनस्क्रिन लाएको छु, लिपस्टिक लाएको छु, साडी लाएको छु, अनि यो जुलरी लाएको छु, अरू केही लाएको छैन। अरू भिडियो बनाउँदाखेरि मलाई मेकअप सेकअप गर्नै मन लाग्दैन, यतिकै सिम्पलमा भिडियो बनाउनु मन गर्छ, जस्तो छु त्यस्तै। यो जुलरी लाउनु थियो, त्यही भएर साडी लाएर देखाइरहेको छु। साडीमा जुलरी राम्रो देखिन्छ नि, त्यही भएर। मैले यो प्रचार गरे होइन कि, मैले सपिङ गरेको देखाउन मन थियो, त्यही भएर म देखाइरहेको छु। यो यस्तो नगर्नु, प्रचार गरिरहेछ भनेर, उ गरिरहेछ कमाउनलाई भनिरहेछ, कमाउनलाई उसमा उ होला भनेर के भन्छ के।
कमाउनलाई भन्या होला भनेर त्यस्तो नसोच्नु होला के। म यो भिडियो बनाइरहेको छु, म फर्स्ट सपिङ गरेको छु, कस्तो छ, ठिक छ कि छैन भनेर त्यही भएर तपाईहरूलाई देखाइरहेको छु। तपाईहरू पनि त मेरो फ्यामिली हो हैन, त्यही भएर म तपाईहरूलाई देखाइरहेको छु अनि सोधिरहेको छु कस्तो छ भनेर। तपाईहरू प्लिज भनिदिनु होला कस्तो छ। म फर्स्टचोटि सपिङ गरेको छु, त्यही भएर म अलिक नर्भस छु के, तर मलाई त राम्रै लाग्यो। अब तपाईहरू सधैँ सपिङ गर्नुहुन्छ, त्यही भएर अब तपाईहरूलाई धेरै थाहा होला, मलाई त्यति थाहा छैन, त्यही भएर तपाईहरू भनिदिनु प्लिज, भनिदिनु कस्तो छ मेरो फर्स्ट सपिङ। नजिकबाट हेर्नु त कस्तो छ, कस्तो छ गाइस, हेर्नु त नजिकबाट हेर्नु कस्तो छ, राम्रो छ, फिनिसिङ राम्रो छ। मलाई त फिनिसिङ राम्रो लाग्यो गाइज, अब तपाईहरूलाई कस्तो लाग्छ तपाईहरू प्लिज कमेन्ट गरेर भन्नुहोला।
साडीमा कस्तो देखिरहेको छु गाइस, तपाईहरू तारिफ नगरे नि मेरो घरपेटी आमाले तारिफ गरिदिनु भएको छ। साडी र जुलरी लाएर त्यो हिरोइनी देखिरहेछ नानी भनेर। मेरो घरपेटी आमा राम्रै हुनुहुन्छ के, जे नि सेयर गर्नुहुन्छ, खाना दिनुहुन्छ।
पुरै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो भने एउटा लाइक, कमेन्ट अनि सेयर गरिदिनु, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु। अब नेक्स्ट ब्लगमा केही नयाँ लिएर आउनेछौँ। अब नेक्स्ट ब्लगमा भेटौँ। हस् त धन्यवाद, thank you so much.